नमस्कार। आज म फेसबुकमा आउनु, लाइभमा आउनुको मुख्य उद्देश्य भनेको राष्ट्रिय परिचय पत्रबारे हो, जुन अब सरकारले नयाँ नीति ल्याएको राष्ट्रिय परिचय पत्रको विषयमा। र म यो सोध्न चाहन्छु यो सरकारलाई, राष्ट्रिय परिचय पत्र हैन, अब पहिला पनि एउटा नेपाली नागरिकता भनेर हामीले बनायौँ, धेरै दुःख कष्ट बेहोऱ्यौँ हैन, बल्ल बल्ल हामीले बनायौँ हैन, धेरै ठाउँमा दौडधुप पनि गर्नु पऱ्यो, टाइम लस, धेरै लस भयो, धेरै उयो गऱ्यौँ। त्यसपछि आएर अब नेपालीको पहिचान खुल्ने होइन, एउटा नेपाली नागरिकता, त्यसपछि आएर तपाईँको अब यो मतदाता परिचय पत्र, त्यसपछि आएर तपाईँको भनौँ न विभिन्न पार्टीमा आबद्ध भएका अब भनौँ न सबै अब कार्यकर्ताहरूको त्यो परिचय पत्र, अनि त्यसपछि गएर तपाईँको अब यातायात ड्राइभिङ लाइसेन्सहरू भयो होइन। त्यसपछि हुँदा हुँदा अब तपाईँको अब भनौँ न अब विदेश पर्ने बाध्यता छ नेपालीहरूलाई भने त्यसमा पनि अब हामीले राहदानी एउटा त्यो पनि परिचय पत्र नै हो, नेपालीको एउटा पहिचान खुल्ने एउटा परिचय पत्र होइन भने धेरै अब परिचय पत्रहरू छन् नेपालमा यो नीति लागू गरेर। र त्यसै सन्दर्भमा आज कुरा गर्न आएको छु, जुन यो अहिले राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने अनिवार्य। अब सरकारले नयाँ नियम ल्याएको छ, नयाँ नीति ल्याएपछि त अब सरकारले आदेश दिएपछि त्यसको पालना गर्ने पनि हामी नागरिकको एउटा दायित्व हो होइन। तर पनि यो हरेक उसमा चाहिँ अब पहिला अब हाम्रो नेपाली नागरिकता बनाइएको थियो, त्यो पनि एउटा नेपालीको एउटा पहिचान, एउटा राष्ट्रियता, एउटा भनौँ न परिचय पत्र नै हो होइन। अब त्यो नागरिकताको चाहिँ के काम राष्ट्रिय परिचय पत्र बनाइसकेपछि है। अब त्यसपछि म अब यो राष्ट्रिय परिचय पत्रकै विषयमा मैले अब एउटा कुरा अब सोध्न गइराखेको छु। जस्तै म यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 निर्वाचन क्षेत्र नम्बर 10 ख काठमाडौँको म कुरा गर्न गइराखेको छु, जुन हिजो राष्ट्रिय परिचय पत्र बनाउनको लागि त्यहाँ आम तमाम अब भनौँ नागरिकहरू त्यहाँ अब उपस्थित हुनुभयो फोटो खिचाउन भनेर। र त्यहाँ चाहिँ के उसले जारी गरेछन् भने अब नेपाली अब राष्ट्रिय परिचय पत्र बनाउनको लागि फोटो खिचाउँदा चाहिँ यो ढाका टोपी खोल्नुहोस् भनेर त्यहाँ भन्नुभएछ। ढाका टोपी लगाएर फोटो खिचेर राष्ट्रिय परिचय पत्रमा त्यो हाल्न मिल्दैन भनेर जुन अब त्यहाँका अब आधिकारिकहरू आएका थिए माथिबाट, उनीहरूले चाहिँ अब त्यो टोपीहरू खोल्न लगाएर फोटोसोटो लिएछन् भने अब त्यस्तै पुरुषहरूलाई त्यो गर्न लगायो भने अब यो महिलाहरूलाई पनि अब टिका सिन्दुर होइन पोतेहरू जस्तै विविध अब भनौँ न एउटा नेपाली नारीको एउटा सौभाग्य पनि अब सायद अब पुज्न पनि लाग्यो भन्ने जस्तो कुराहरू भनौँ न त्यो भएको थियो। अब टिकाहरू खोल्न लगाउने एउटा त्यो त सौभाग्य हो होइन। मैले नबुझेको कुरा के हो भन्दाखेरि जस्तै नेपालको पहिचान भनेको त विश्वले चिन्ने भनेको त यो ढाका टोपीलाई होइन भने, र यो ढाका टोपी निकालेर फोटो खिच्न लगाएर राष्ट्रिय परिचय पत्र बनाउन लगाउने भनेको के हो? यो राष्ट्रियता नै मेटाउन खोजेको हो कि यो अन्तर्राष्ट्रिय कतै बाहिरको यो चलखेल, विदेशीको चलखेल हो कि कुटनीतिक हो कि होइन? राष्ट्रिय परिचय पत्र बनाउनको लागि त अनिवार्य यो ढाका टोपी र नेपाली पोसाक हुनुपर्ने होइन भनेर नेपालीको पहिचान एउटा राष्ट्रियताको लागि, पहिचानको लागि राष्ट्रिय परिचय पत्र हो कि होइन भन्नुहोस् न। यो के हो? यो मैले बुझ्न नखोजेको, यो एउटा बुझ्न चाहेको कुरा यो हो, बुझ्न नसकेको कुरा चाहिँ यो हो। किन नेपालीको चाहिँ अस्तित्व मेटाउन खोजिँदैछ? किन नेपालीको परिचय पत्र यो बनाउँदाखेरि चाहिँ नेपाली ढाका टोपी हामीले लगाउन नहुने? हाम्रो पहिचान त ढाका टोपी हो, हेर्नुहोस्, नेपाली दौरा सुरुवाल हो। बरु त्यो अनिवार्य गर्नुहोस् न तपाईँहरूले, आफूले नेपालमा उत्पादन भएका पोसाकहरूलाई प्राथमिकता दिनुहोस्, त्यो नीति लागू गर्नुहोस् न। नेपाली ढाका टोपी खोल्न पनि, अब महिलाहरूले चाहिँ अब टिकाहरू निकाल्न पनि होइन, हो नेचुरल फेसको लागि चाहिँ टिकाहरू उहाँहरूले भन्नुभयो, ओ यता भन्नु होला, त्यो मैले माने। तर ढाका टोपी त हाम्रो पहिचान हो नि त नेपाली नागरिकको त। जुनै पनि विश्वमा विश्वले चिन्छ नेपाली यो ढाका टोपी लाउनु बित्तिकै नेपाली हो भनेर भने हाम्रो यो अस्तित्व किन मेटाउन खोजिँदैछ? किन हस्तक्षेप गर्दैछ नि? कि यो विदेशी चलखेल हो कि? मैले नेपाल सरकारलाई यो प्रश्न गर्न खोजेको। र हाम्रो वडा नम्बर 6 चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा जुन अब जनप्रतिनिधिहरू लगायत अब वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के यो विषयमा थाहा छैन भने किन उहाँहरू यो विषयमा चाहिँ अब्जेक्सन गर्न पर्छ पर्दैन? जनप्रतिनिधिको पनि त्यहाँ दायित्व बन्छ। यदि नेपालीको यो पहिचानै मेटाउन खोजेको के हो? यो त हिजो ए वान टेलिभिजनले अब भनौँ न्युजमा सम्प्रेषण गरेको रहेछ, त्यो न्युज हेरेपछि मैले थाहा पाएँ। यो त गलत हो नि त, नेपालीको अस्तित्व नै मेटाउन खोज्ने। एउटा नेपालीको यो पहिचान भनेको हाम्रो ढाका टोपी हो नि, त्यसलाई एकदमै विशेष प्राथमिकतामा राख्नुपर्छ र ढाका टोपी नलागिकन कसैले पनि त्यो फोटो खिचाएर राष्ट्रिय परिचय पत्र बनाउनु भनेको कुन देशको परिचय पत्र थियो? यो चाहिँ अलिकता यो अनि यो कुरा चाहिँ मलाई चाहिँ एकदम जायज लागेन है यो चाहिँ, किनभने नेपाली नागरिकको पहिचान नेपाली ढाका टोपी हो भने ढाका टोपीलाई खोल्न लगाएर फोटो खिचेर राष्ट्रिय परिचय पत्र बनाइँदैछ भने के अर्थ रह्यो? हाम्रो त पुस्तौँ पुस्तादेखि यो ढाका टोपीलाई लाउँदै आएको र हाम्रो नेपालको पहिचान नेपाली ढाका टोपी हो। अचम्म लाग्छ मलाई यो। यसको चाहिँ मलाई चाहिँ जवाब दिनुहोस् है। म नेपाल सरकारसँग यो प्रश्न गर्न गइरहेको छु। हस्त नमस्कार।